नमस्कार, तपाईँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै नि।
के हो तपाईँको नाम?
भिम वहादुर जोगी।
भिम वहादुर जोगी। घर कहाँ दाजुको?
हजुर, उच्चमा मेले।
मेले। अनि यहाँ किन आउनुभएको?
ए व्यवसायमा हिँडेको पेसामा यसो जोगी पेसा, घुमफिर बाबाजीको पेसा, व्यवसाय भन्नु पऱ्यो।
के पेसा गर्नुहुन्छ दाजु? हजुर। अनि फेरि लाउँदै हिँड्नु पर्यो। कति सालदेखि, कत्रो हुँदा फेरि लाउनु भएको?
म लाख लाख लगभग लगभग पैसा बारी परेको होइन, कति 27-28 सालदेखि हिँडेको म, 27-28 सालदेखि हिँडेँ होला।
कतिदेखि? 27-28 सालदेखि हिँड्नुभएको।
अनिदेखि बाबुसँग सानोमा
कति वर्षको हुनुहुन्थ्यो त्यो फेरि लाएर हिँड्दाखेरि?
म है 12-13 वर्ष हुन्थ्यो लगभग बच्चादेखि हिँड्ने।
13 वर्षदेखि फेरि लाउँदै हिँड्नुभयो।
हजुर हिँड्ने।
अनि फेरि लाएर हिँड्नुपर्छ भनेर चाहिँ कसले सिकाएको?
यो बाबाले सिकायो नि।
बाबुबाजेले सिकाउनु भयो। फेरि लाउँदा के भन्नुपर्छ एउटा भनिदिनु त अलिकति।
होइन घरको रोगसन्धि सबै होस्, सबै रोगहरू हराउनुहोस् भनेर होइन, बेसी दाइ भागोस् भनेर घरको रक्षे लागि बस्ती बाबु भुटेस नलागोस् भन्ने।
हो, त्यसको मन्त्र छ कुनै?
हजुर मन्त्र छ नि हौ।
लु एउटा मन्त्र सुनाउनु त
मैले के छ कालो भनौँ, बालो भनौँ, नरसिंह भनौँ, ठिङ्गल भनौँ कि सती बजार भनौँ कि चञ्चल भनौँ कि ज्वाला भनौँ, अग्नि भनौँ, सब अस्पताल बाँधौँ, धरतीमा बाँधौँ, 400 बाँधौँ, घरको 4 किलो 4 दिशा बाँधौँ, ढोकामा बस्ती बाबु सियासिन्ती बोकेर हटाउँ, नगर रोग हर्नु, घर पनि शान्ति होस्, रोग कष्ट नलागोस्, शान्ति हुन्छ अझै बुद्धमा रक्षा यो घरको रक्षण रोक्नु दिन नलाग्नु। अब के भन्नु?
भनेर हामी मन्त्र भन्दै हिँड्छौँ। अनि फेरि राति लगाउनुहुन्छ,
राति रातमा, दिनमा भएन, अब
किन हुँदैन दिनमा?
भएन नि हौ। अब धामी झाँक्री दिउँसो ढ्याङ्ग्रो रात पनि ठोक्छ नि त, अब त्यस्तै हो शक्ति हाम्रो।
त्यस्तै हो। त्यो फेरि भनेको चाहिँ के हो त?
त्यो ब्राह्मण सिंह बराट बराट दसौँ पनि पछाडि त्यही हो, त्यो पाइँदै पाइँदैन भाइ, म भन्दैछु शक्तिशाली चिज हो। उसले 50-60 पर्छ अरे होइन जमानामा, अहिले 50-60 पनि पाउँदैन, 1000 पर्छ अरे पाउँदैन त, अमूल्य चिज हो
हजुर। 50-60 हजारमा नि पाउँदैन। ए, अनि तपाईँहरूको फेरि लाउँदा चाहिँ अब छुट्टिँदाखेरि अंशमा दिन्छन् भन्ने छ नि, के छ त्यो भनिदिनु त?
त्यो। होइन त बेकार। छोरीले अंश चाहिएन, जग्गा जमिन चाहियो त कहाँ, त्यो त यसो पेसामा त दुली खाने मेरो
होइन, कोही छोरो चाहिँ छुटेर जाँदाखेरि त्यो फेरि पनि अलिकति दिन्छन्, भाँचेर भएन नि भन्छन् त, त्यो के हो?
दिन्थे अंश, त्यो होइन त बेकार त जब जब अंशै चाहियो उसलाई, अंश छैन, सुकुम्बासी छ होइन, रिफ्युजी छ होइन, ऊ छैन भने त उसले त त्यही दिनु पऱ्यो।
के हो त्यो?
दमाईको कल होइन, कामीको के जाति आराम त्यस्तै हो, गानीको सारङ्गी त्यस्तै हो, त्यो होइन
अनि त्यो देखाउन मिल्दैन, त्यो फेरि लाउने बनारसी सिंह अहिले देखाउन मिल्छ कि मिल्दैन त हामी?
मिल्दैन।
किन नमिलेको?
त्यो दिउँसो शक्ति घट्छ अरे, दिउँसो हुँदैन सर भाइ, हुँदैन त।
हजुर।
मैले बासा हालेको त्यसले, अन्त उसले बाबाले मात्रै अलिक शक्ति लाग्दैन त्यसको, मुन्धु लाग्दैन अरे।
कसले बाचामा हारो हो? अनि 10-12 वर्षदेखि फेरि लाउँदै हिँड्नुभयो, अब अहिलेसम्म कति वर्ष पुग्नुभयो अहिले?
म 65 2 62
62। कति र 2?
ऊ 16 सालमा हिसाब गर्नुहोस् न, 65 66 लागे।
हजुर, 66 लाग्नुभयो 10-12 वर्षदेखि।
भत्ता 68देखि भत्ता बेच्दै दिएन गाविसले, 68देखि दिने कुरो छ होइन भत्ता।
हजुर। अनि फेरि लाउँदै हिँड्नुभयो। अनि अहिलेसम्ममा 10-12 वर्षदेखि फेरि लाउनु भएको होइन, अहिलेसम्मको तपाईँले फेरि लाउन गएको आएको कहाँ कहाँ पुग्नुभयो सुनाउनु न अलिअलि।
म सिक्किम, भोटाङ, दार्जिलिङ, बङ्गाल, कालिम्पोङ सब चालेको मैले, बङ्गाल सबै चालेको, भुटान धेरै भुटान छ भन्नुहोस् त, फुन्चुलीबाट पुगिनँ म, चर्मा भुटान पुगिनँ कि, उता सिक्किमको राजधानी गान्तोक पुगिनँ कि, मगन जङ पुगिनँ कि, सब चालेको मैले।
अब
तर देश हेरियो पैसा कमाइन
पैसा किन भएन?
भएन नि, गाडी हिँड्नु पऱ्यो, होटलमा खानु पऱ्यो। उसले जमानामा दिँदैन थिए, उसले एउटा एक दुई ढकी डल्ला दिन्थे, दिँदैन थिए, दुःख थियो भन्नुहोस् न।
दुःख थियो। अनि सबैभन्दा राम्रो जोगीलाई मान गर्ने सत्कार गर्ने चाहिँ कहाँ हो, कुन देश हो रहेछ?
सिक्किम सिक्किम धेरै मान्थे, भुटान मान्थे, धान बाहिर बाहिर त नबिक्ने के भन्नु, कहाँ गाडीमा कहाँ ल्याउनु, फेरि भन्सार तिर्नु पऱ्यो, भन्सार पुलिसले चेक गर्छ दिँदैन, भन्सार तिर्नुपर्छ, गाह्रो छ।
सिक्किम। अनि यता लिएर आउनु नि।
उति बिचो सस्तोमा छ।
अनि नेपालमा चाहिँ कहाँ कहाँ पुग्नु भएको छ फेरि लाउँदै?
नेपाल त यही हाम्रो म मेरो एरिया यहाँ धनकुटा चाहिँ इबाइको होइन, धनकुटा त्यसो छिमेकी जिल्ला होइन, ताप्लेजुङ जिल्ला घुम्छु म होइन, ताप्लेजुङ अनि इलाम घुम्छु, पाँच फिजिङ घुम्छु, यति हो मेरो एरिया।
अनि बिहे चाहिँ कति सालमा गर्नुभयो?
म 2043 सालमा
कहाँ हो ससुराली तपाईँको? ससुराली ती नजिकै।
आले भन्छन् गाउँमै आदि घन्टाको बाटो लाग्नु।
अनि बिहे चाहिँ कसरी भयो, कोसँग बिहे भयो, थोरै सुनाउनु त।
बे त्यो जमानामा रातिको जग्गा हुन्थ्यो होइन, शनिबार लगाएको उसले डेक मागेको थिएन, यसो के थिएन, शनिबार दबाईमा रातिको जग्गा हुन्थ्यो। त्यो जमानामा मैले सुन किनेको बाबुले होइन, कतिमा भने तोलाको 4000,
एक तोलाको 4000मा सुन किन्नुभयो बिहे गर्दाखेरि।
4000 2043 सालमा
बिहे गर्दाखेरि अनि बिहे गर्नुभयो।
बुझ्नुभयो।
जोगी समुदायको बिहे गर्ने चलन कस्तो छ सुनाउनु त।
हामी बाहुन पढाउँछौँ, बाहुन कर्म छ, राति जग्गा हुन्थ्यो होइन, पुरा जग्गा घुम्नु पर्थ्यो, जग्गा खनेर चौचौ गएर गएर चौचौ पुरा बगैँचा।
गरेर बिहा गर्नुभएको।
अहिले त्यो चल्नु हराएको सर भाइ, अहिले दिउँसोको लगन छैन, छोडिहालेँ।
हजुर हो।
राति जग्गा हुन्थ्यो, राति जग्गा।
अनि नानीहरू कतिजना?
मेरो 4जना, 3 छोरी 1 छोरा
छोराहरू चाहिँ फेरि लाउन जानुभएको छ कि छैन?
हो। बेला बेला हिँड्छ, बेला बेला यसो आउँछ पाउँछ।
बेला बेला हिँड्नुहुन्छ। अनि फेरि लगाएर अहिलेसम्म कहाँ के के किन्नुभयो, जग्गा जमिनहरू के छ त?
जग्गा जमिन मेरो बाबुले किनेकै छ, बाबुमा ठुलो जग्गा छ मेरो, 50-60 माटो छ होइन। म त यस पेसा गरेको, मैले 4 वर्ष मागेर के पार लाग्दैन। मन्दिर छ मेरो, मन्दिर बनाउँछ बाबुहरू, मन्दिर बनाएको छु होइन, धुपबत्ती गर्छु म पूर्णिमा मन्दिर बनाउँछु। जोगीसँग मन्दिर छ, 40 घरको मन्दिर छ हाम्रो जोगी समूहको।
40 घरको मन्दिर जोगी समूहको।
स्कुललाई चन्दा दिन्छु नानी उठाएर स्कुल सहयोग दिन्छु, स्कुल चन्दा कति दिन्छु म, दिएको छु 1500 हाम्रो छ मेलेलाई,
ए चन्दा पनि दिनुभएको छ? कसलाई कति कति दिनुभएको छ? कसलाई? मेलेलाई 1500 रुपियाँ दिनुभएको छ।
खानेपानीले 2500, यिनीहरूको बत्तीले 2500। त्यो पोल आयो भने फलामको पोल बत्ती काठको त गयो, म सहयोग गर्छु नि, त्यसो उठाएर सहयोग गर्छु मैले धर्म गर्नुपर्छ नि मैले।
हजुर। ए ए अनि एउटा त अघि त्यो मन्त्र, अरू कुनै छ त्यस्तो यसो मन्त्र सुनाउँ जस्तो लाग्ने तपाईँलाई?
त्यति मैले सुनाइसकेँ भाइले, त्यति नै सोध्ने सुनाएँ।
हो, अरू कुनै छ भने सुनाइदिनु नि त एउटा मन्त्र। अब अरूले पनि हेर्नुहुन्छ होइन, जोगीको यस्तो मन्त्र हुँदो रहेछ, यस्तो कल्चर हुँदो रहेछ, संस्कृति हुँदो रहेछ भन्ने।
के अरे हाम्रो त्यति सुनायो अब छोटकरीमा, अब के सुनाउनु
लु एउटा सुनाउनुहोस् त, एउटा अर्को कुनै मन्त्र सुनाउनु न त।
म त के हो, रोखा मारु दुःख मारु रोख रोखानी छोडामा रोख्नु घरको आँखी छोडा मार्नु मार्नु रोख शान्ति शान्ति यो दुःख नहोस्, वस्तु बाटो स्यासी नलागोस्, छेदबेद नलागोस्, शान्ति रोगब्याध हराउनुहोस् होइन, सफल होस्, के अरे वस्तुबाट दियोस् उता नदियोस्, फल होस्, के भन्नु अब त्यही जाने भयो।
हो, त्यस्तो भन्दै राति फेरि लाउँदै हिँड्नुहुन्छ।
ल आउनु है लाग्छ अब यसो अब नानीहरू बिरामी हुन्छ नि, यसो असेर फुकाइदिएपछि च्वाट्यो हुन्थ्यो, अब हुन्थे,
हो, अनि अहिले राति एक्लै हिँड्दा डर लाग्दैन?
लाग्दैन।
हो, कहाँ कहाँ?
यतो टोक्ने कुकुर त तपाईँ कहाँ टोक्ने कुकुर त नि, तर फेरि त कहाँ भागिहाल्छ अब। अहिले घ्याप्पै आउँछ, त्यहाँ कहाँ थियो घ्याप्पै आउँछ दिउँसो चाहिँ होइन, राति यति गर्नु गयो भने घर छोड्यो, बारीतिर भागो त फेरि आउँछ, शक्ति छ फेरिमा, शक्ति जान्छ।
ए हो र? फेरि लाउँदै जाँदाखेरि ए फेरिमा शक्ति हुन्छ।
ल सर भाइ के भन्नु, अझै पनि छ त चलन छ हो।
अनि जोगी अब यहाँ हो, अनि अरू कहाँ कहाँ छन् जोगी आफ्नो दाजुभाइ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो सोलमामा छन्, सुनमामा छन् होइन, अनि छन्, अनि उसमा छन्, खाँदबारीमा छन् होइन, चन्दुरमा छन्, भुचुरमा छन्, छन् नि।
हो,
हाम्रो बाबुबा चाहिँ कहाँबाट आयो भने हाम्रो बाबु जिजु आएछन्, कहाँबाट आयो भने लाखै लाखै ऊबाट आएको अरे हौ, पाल्पाबाट आएको, पाल्पाली भन्छ, पाल्पा सिन्धुपाल्चोक जिल्लाबाट आएछन्।
पाल्पादेखि।
उसले जिजु आएको अरे, उसले लिम्बनमा बसेको, लिम्बन क्षेत्र, लिम्बन बसेको पराङ लिम्बन हो होइन, ढकाल पनि क्षेत्र।
उहिले।
त्यहाँ भन्छ ठिकै बेची गरेर के गरे जिजु आएको उसले जमानामा
अब पहिले जस्तो अहिले त सबै फेरि लाउने चलन हराउँदै गयो भन्छन् त, के छ भन्नु त?
लो भयो सब अल्छी भए होइन, अल्छी भए दिउँसो धुली हिँड्छन् अब, लो भयो सफा हरायो, लो भएन।
लोभ भयो। अब यो लोभ आफ्नो संस्कृतिलाई बचाउन तपाईँ के गर्दै हुनुहुन्छ?
छोरो त हिँड्छ ऊ त, मैले फेरि दिएको छोरीले दिएको एउटा भाइले दिएको छु, अब मेरो दाँत सकिँदैन, दाँत छैन सर भाइ गरिखा भनेर उनीहरू हिँड्छन् छोराहरू। बुढो मान्छे दिउँसो एक दुई कसै भोटल चाहिँ हिँड्छु, के भन्नु अब, बुढो साल भयो नि अब सकिँदैन नि सर भाइ के भन्नु।
दिउँसो। हो।
आउन
अनि फेरि अहिले त धेरै विदेश जाने कता जाने पनि गर्दै हुनुहुन्छ होला नि दाजुभाइहरू।
त्यही छन्, कति भयो त्यो छन्
कुनै गीत गाउन आउँछ तपाईँलाई?
होइन, आउँदैन आउँदैन आउँदैन, कमा कदर छैन, होइन छैन छैन छैन।
गीत कुनै? नाच्नु आउँदैन? त्यस्तो कल्चर केही छैन। दिउँसो फेरि लायो हिँड्यो होइन?
हजुर दिउँसो सर कदर छैन मसँग।
अब फेरि लाउँदै हिँड्दा अहिलेसम्मको सबभन्दा दुःख लागेको ठाउँ कहाँ हो? दुःख लागेको कुरा सुनाउनु न।
दुःखको कुरा ताप्नु तोमा खोलामा, तोमा खोला ताप्छौँ, भिरपाखा हिँड्नु पऱ्यो, भिरपाखा त्यति बेला बाघ भालु लाग्थ्यो, बाघ जोगिनु पर्ने तालजुङ
जो फेरि लाउँदा मान्छेहरूले खुसी भएर धान दिन्छन् कि कति चाहिँ रिसाउँछन् कि के गर्छन्, विभिन्न ठाउँको अनुभव बताउनुहोस् त।
नाङ्लो भरिएको छ नि त, नौ जना छन् त्यहाँ। हरेक रात त उसले एक पाइ धान राख्थे होइन, 4 मन 6 मन धान राख्थे, उसको धान हरेक रात त्यहाँ भारी हुन्थ्यो। अनि नबिक्ने, अनि धान थुपारो, अनि गाई खोजो बेचो, त्यो संस्कार त्यो अहिले हटेको छैन नि, मान्दैन त। गाउँमा त मान्छन्, बजारमा त यस्तै हो। अब बजारमा भेल्यु छैन, अब दिने कति कति टोली आउँछन् भन्नुहोस् न।
मान्दैनन् बजारमा,
त्यही गाउँमा मान्छे छ, चलन छ नि गाउँमा त।
गाउँमा अलिक मान्छन् अझै पनि। सबैभन्दा राम्रो दिएको तपाईँलाई खुसी लागेको ठाउँ चाहिँ कहाँ हो त?
उस्तै त जाओस् कि उस्तै नै हो। चटेको त्यहाँ मान्छ, अलिकति मान्दैन।
अनि यो
त्यो भिडियोहरू गरेँ होइन, संसार बचाउँ हाम्रो भन्छु होइन, साथीभाइ संसार बचाउँ हाम्रो, नछोडौँ परम्परा पुर्खौली बाबा नछोडौँ भन्छु म होइन। त्यो हो नि, पुर्खौली छ नि त, अस्तित्व हो नि, परम्परा अभियान बचाएको हामीले सर। हो, ओके,
हस् कुरा भयो, तपाईँलाई धन्यवाद, नमस्कार।
नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।